सरकारले गरिरहेछ भनिरहेछन् जनता।
हामी के भन्न चाहन्छौँ?
बुझ्नुभयो? तपाईँले ओलीको निर्विकल्प नेतृत्वमा मिसन 84 भन्नुभएको छ, युवा पुस्ताले देखाइदिन्छु भनेका छन्।
यो कुरामा कोही पूर्वाग्रही हुनु पर्दैन।
हो,
म तपाईँलाई भन्नेवाला छु, नेपाली जनतालाई पनि भन्नेवाला छौँ हामी, कोही पनि पूर्वाग्रही हुनु पर्दैन, किनभने जनताको मत हो।
ल भन्नुहोस् त।
यो कुरा हिजो पार्टी कमजोर हुँदा, जब नेकपा बनेपछि पनि पार्टी फुट्यो, त्यसमा कमी कमजोरी छन्। हामीले भावनात्मक वैचारिक एकता गर्न सकेनौँ, टुप्पी र पदको एकता भयो त्यो बेला, त्यो कमजोरी नै थियो। त्यसमा हाम्रो पाटोबाट पनि कमजोरी छ, अरू विभिन्न निकायले पनि यो कम्युनिस्ट पार्टी एक नहोस् भनेर देशी विदेशी खेलहरू पनि छन् र कम्युनिस्टकै नाउँमा खोलो ओढेका तत्त्वहरू पनि छन्, त्यो प्रष्ट भइसकेको छ। त्यति हुँदा हुँदै र नेकपा एमाले एकीकरणको निरन्तरता हो, अभिभावक पार्टी हो भन्ने कुरा स्थापित गर्न छोटो समयमा पनि निकै भ्रमहरूलाई चिरेर यो रूपमा स्थापित भयो कि सबै पार्टीको गठबन्धन एकातिर, एमाले एकातिर हुँदा पनि सबैभन्दा ठुलो पार्टी भएको कुरा पनि नेपाली जनताले बुझेका छन् र मत हाले। धेरै शक्तिहरूले अरू टिपन टापनले उनले के सोचे भने यो शक्तिशाली भएकोमा उनले देख्न चाहेनन्,
टिप्पण टापनमा राजेन्द्र लिङ्गदेलको राप्रपासँग पनि टिप्पण टापनमा गठबन्धन भयो, त्यो पनि।
त्यसलाई हामीले समग्रतामा लिँदैनौँ।